र फेरि अब हिजो जहाँ फोल्डर छ हामी ती पुगौँ, यसलाई कोड भनेर लेखौँ र इन्टर गरौँ या सिधै भिएस कोडबाट खोल्दा पनि भयो, खोल्छ हाम्रो। हिजो हामीले यहाँसम्म पुगेका थियौँ, धेरै केही गरेको छैन। भिएस कोड खोलेर हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाएको थियौँ, हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेका थियौँ र त्यसलाई अब एक्टिभेट गर्नको लागि हिजो हामीले कोड पनि लेखेका थियौँ। सबैको यहाँसम्म खोल्नुभयो हिजो जहाँसम्म छ त्यहाँनिर? हजुर सर, हजुर भर्चुअल इन्भाइरोमेन्ट बनिसक्यो होइन हाम्रो? हजुर त्यही यो गरेको छैन, यो मैले अहिले लेखेको मात्र हो। हजुर अब के गरौँ भन्दाखेरि टर्मिनलमा गएर अब त्यो इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ। हिजो त्यो हाम्रो ब्याकस्ल्यासमै गएको थियो नि, अब त्यो ब्याकस्ल्यासको अब फेरि त्यसलाई एक्टिभेट गरौँ। अब यहाँनिर एक्टिभेट त्यो इन्भाइरोमेन्ट भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भइसकेपछि चाहिँ यस्तो अगाडि यहाँ VENV भनेर आउँछ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यसको मिनिङ कि हामी अब त्यो इन्भाइरोमेन्टभित्र काम गरिरहेका छौँ। हामी जे जे डाउनलोड गर्छौँ, जे जे कोडहरू गर्छौँ, सबै त्यही इन्भाइरोमेन्टभित्र हुन्छ र यो इन्भाइरोमेन्टभित्र कर्नलदेखि लिएर सबै छ यहाँनिर। अब हामीले त इन्स्टल पनि गर्नुपर्छ, यसमा प्याकेजदेखि लिएर सब छ, यसले आफै एउटा एक्टिभेटदेखि लिएर सबै पिपको अलिक पछि बुझिन्छ यो कुरो चाहिँ आउँदै जान्छ बिस्तारै, टाइम त गरे अनुसार बुझिँदै जान्छ। त्यस पछाडि के हो त्यो पिप भनेको, के काम गर्छ, अहिले सुरुमा बुझि नहालौँ। र एक्टिभेट गरिसके पछाडि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ माथि छ, यो मेरोमा त आयो, तपाईँहरू यहाँ माथि कर्नल लेखेको हुन्छ यहाँनिर, त्यो कर्नलमा गएर यदि सेलेक्ट गर्नुभयो भने तपाईँहरूले जुन VENV भनेर बनाउनु भएको छ त्यो यहाँनिर आउँछ। यहाँनिर अहिले सेलेक्ट कर्नल भनेर होला, सुरुमा यस्तो होला हाम्रो। हजुर कसको के इरर आएको है के हो? हजुर सुरजजीले के हो, यहाँ को हुनुहुन्छ? सुरजजी हुनुहुन्छ यहाँ कोही? के टाइप गर्नुभएको रहेछ होइन होला, के जिरो अब के हो। अनि त्यस पछाडि चाहिँ अब हामीले यहाँनिर सेलेक्ट कर्नल भनेर आउँछ। सेलेक्ट कर्नलमा गएर त्यहाँनिर पाइथन इन्भाइरोमेन्ट भनेर आएको होला तपाईँहरूकोमा। त्यो पाइथन इन्भाइरोमेन्ट गएर VENV भनेर यस्तो अगाडिपट्टि यस्तो लेखेर आउँछ, त्यसमा क्लिक गरियो भने हामीले जुन इन्भाइरोमेन्ट एउटा क्रिएट गरेका छौँ हो त्यो यहाँनिर यसरी आउँछ। अब हामी त्यही इन्भाइरोमेन्टभित्र छौँ भनेर हुन्छ। अब हजुर यो माथि सेलेक्ट कर्नल भन्ने हुन्छ अप्सन हाम्रो, त्यहाँनिर सेलेक्ट कर्नल थिचिसकेपछि यस्तो आएको होला, Python environment existing Jupyter server भनेर। अनि पाइथन इन्भाइरोमेन्टमा क्लिक गर्नु होला। अनि पाइथन इन्भाइरोमेन्टमा क्लिक गरिसके पछाडि चाहिँ एउटा VENV भनेर यस्तो अगाडिपट्टि लेखेर आउँछ, जुन हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेका थियौँ हो त्यो नामको यहाँनिर यसरी आउँछ। अब VENV अगाडि लेखेको, हजुर आएको छैन। एकपल्ट स्क्रिन सेयर गर्न त के भनिरहेको छ? हजुर हजुर कता छ भिएस कोड, त्यसलाई अलिक ठुलो बनाउनु त। हजुर पाइथन इन्भाइरोमेन्ट गएर क्लिक गर्नु।
हजुरको इएनबी भनेर छ, भिइएनबी भनेर छ। फेरि ब्याक जानु, त्यो अघि एकपल्ट झट्ट देखाए जस्तो लाग्यो, फेरि गयो जस्तो लाग्यो त्यहाँनिर त्यसमा। अब फेरि पाइथन इन्भाइरोमेन्ट त ओके, कहाँ इरर के आइरहेको छ भन्दाखेरि भिएनबी एक्टिभेट भयो, स्क्रिप्ट्स एक्टिभेट, त्यो could not be loaded भनिरहेको छ हजुरकोमा, किन होला त्यहाँ त्यसो भएको? एक्टिभेट त भएको छ। एकपल्ट भिएस कोड बन्द गरेर खोल्नु त अनि देखाउँछ। अब फेरि खोल्नु त। हजुर अलो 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 गरिदिनु न त्यो। हजुर म त्यो एकपल्ट काटेर भिएस कोड अनि फेरि खोल्नु त, अनि अर्को पालि त्यसले रिड गर्छ। त्यो देखाइरहेको छ, गइरहेको छ। अलिक ठुलो बनाउनु त त्यो भिएस कोडलाई। हजुर यसलाई म्याक्सिमाइज गर्नु त। हजुर अब टर्मिनलमा गएर त एक्टिभेट हुन्छ होला आफै। अब एक्टिभेट भइसक्यो। अब सेलेक्ट कर्नलमा जानु त त्यहाँनिर। अब पाइथन इन्भाइरोमेन्ट अब आएको थियो, फेरि गएछ, किन त्यसो भइरहेछ? त्यसो त नआउनु पर्ने, किन के भइरहेको छ हाम्रो? त्यहाँनिर भिइएनबी भनेर लेख्नु त त्यहाँनिर। हजुर त्यो सर्चमा यो किन यस्तो भएको मेरोमा देखाउँछ फेरि त्यो त। अब कसरी पत्ता लगाउनु त? सेलेक्ट एनदर कर्नल अब गर्नु त एक्जिस्टिङ जुपिटर त होइन, त्यो पाइथन इन्भाइरोमेन्ट क्लिक गर्नु त फेरि एकपल्ट। हजुर अब ब्याक जानु त त्यो क्रिएट त होइन, यो इएससी थियो, ब्याक गइहाल्छ। ब्याक। हजुर अब भिएन कस्तो गइहालेको किन हो त्यस्तो? हजुरको पनि सेयर गर्नु त त्यो यही इस्यु आएको होला नि तपाईँहरूको पनि एकछिन। त्यो पाइथन सेलेक्ट गर्दा नि हुन्छ अहिलेको लागि, भिएनबी भएन भने पाइथन गर्दा नि हुन्छ, काम चाहिँ गर्छ त्यसले। हजुर त यो भयो। अब सेलेक्ट कर्नल गर्नु त पाइथन इन्भाइरोमेन्ट तपाईँकोमा त आइरहेको छ, त्यही माथिको त्यही हो। हजुर भइसक्यो, इन्भाइरोमेन्टको अलो गरिदिनु, तपाईँको त भइसकेको छ। हुन्छ हाम्रो राजेन्द्र दिदीको एकपल्ट फेरि सेयर गर्नु त के भयो त्यहाँनिर? हजुर हजुरको पनि त्यही राजेन्द्र दिदी जस्तो भइरहेछ। अब अझै देखाउँछ कि पाइथनमा क्लिक गरौँ त फेरि एकपल्ट। यसलाई एकपल्ट रिफ्रेस गर्नु त, यसलाई केही नगर्नु, रिफ्रेस भन्ने अप्सन हुन्छ हाम्रो यही भिएस कोडभित्रै अप्सन हुन्छ हाम्रो। कहाँनिर हुन्छ भन्दाखेरि त्यो जुन हाम्रो फाइल्सहरू बनाएको छेउमा एउटा यस्तो घुमेको आइकन छ नि, ती त्यसकै छेउमा, त्यो माथि फोल्डरको छेउपट्टि छ, अलि मुनि त्यो भिइएन त्यो के अरे फोल्डरको नाम जे छ हजुरको, त्यो माथि एउटा फाइल एक्सप्लोररमा त्यो डेटा साइन्स राजेन्द्र एन्ड अभिको छेउमा छ कि त्यहाँनिर, त्यो पर त्यो गोलो यस्तो हो, त्यहाँ थिच्नु त एकपल्ट। फेरि एकपल्ट क्लिक गर्नु, अनि त्यस पछाडि एउटा सेल गर्नु त, एउटा सेल रन गर्नु त, त्यो जस्तै भर्चुअल इन्भाइरोमेन्टलाई सिफ्ट इन्टर थिचिदिनु त, त्यो भर्चुअल इन्भाइरोमेन्ट लेखेको ठाउँमा भित्रपट्टि सेलभित्र हो, त्यहाँनिर सिफ्ट इन्टर गरिदिनु त, सिफ्ट प्लस इन्टर। अब एकपल्ट कोड लेख्नु त, त्यो कोड भन्ने एउटा सेल रन गर्नु। हजुर पाइथन देखाइरहेको छ होइन, ओके।
अब त्यहाँनिर त्यो माथि कोडमा जुन माथिपट्टि हो त्यहाँनिर माथि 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 अर्को सेल माथि डब्बामा प्रिन्ट लेख्नु त, त्यहाँनिर PRINT print, अनि ब्राकेट तपाईँ स्पेस नदिकन ब्राकेट दिनु, ब्राकेटभित्र 8 लेख्नु त, प्रिन्ट ब्राकेट स्मल ब्राकेट त्यसको भित्र 8 लेख्नु, अनि सिफ्ट इन्टर गरिदिनु त, सिफ्ट र इन्टर एकैचोटि एकैचोटि त मुनिकोलाई हटाइदिनु, अनि सिफ्ट इन्टर एकैचोटि थिचिदिनु त। सिफ्ट इन्टर गर्दा रन भएन तपाईँ, सिफ्ट इन्टर क्लिक यहाँ त्यही सल्भ गर्न खोज्दैछु, सिफ्ट इन्टर थिचिदिनु त, यो थिचिदिनु त के भयो तपाईँको त मुनि जाँदैछ स्पेस। सिफ्ट र इन्टर एकैचोटि थिच्दा त रन हुनुपर्ने हो। हजुर अब त्यो कर्नल इन्स्टल गरिदिनु त, इन्स्टल चेन्ज होइन इन्स्टल भन्ने छ नि त्यो इन्स्टल हो, त्यो एकछिन इन्स्टल भन्छ, कर्नल इन्स्टल नभएर होला, कर्नल इन्स्टल भएपछि त्यसले देखाउन थाल्छ होला, एकछिन एकछिन पर्खिनै त्यहाँ हुँदैछ, अनि त्यस पछाडि रिड गर्नै पर्छ त्यसले जस्तो लाग्छ मलाई। सबैजनाले त भएन भने यो ट्राई गर्दै गरौँ त सबैजनाले। यो मैले स्क्रिन जुम पनि गरिदिएको छु होला, मेरो पनि सेयर भइरहेको होला जुम। हजुर यस देखायो, राइट भयो हजुर। अनि त्यस पछाडि फेरि एकछिनै भइसक्छ नि, म फेरि भनिदिन्छु एकैछिन। के वेयर is the link भन्नुहुन्छ, नयाँ भर्खर एड हुनुभएको यहाँको एकजना लिङ्क त पठाएको थियो। ए म मिटको लिङ्कमा आएको होला। हजुरकोमा पनि 8 आइसक्यो कि छैन? इन्स्टल हुँदैछ अझै? हुँदै रहेछ। इन्स्टल हुँदैछ होइन, अझै पनि हुँदै रहेछ, कनेक्टिङ हुँदैछ, त्यहाँ 8 देखाउँछ तपाईँको पनि। अब त्यो माथि जानु त पाइथनमा फेरि, अब त्यहाँ भर्चुअल इन्भाइरोमेन्ट सेलेक्ट, अर्कोमा सेलेक्ट एनदर कर्नलमा जानु त, अब पाइथन इन्भाइरोमेन्ट। अब अझै पनि रिड गरेन यसले भनेपछि कहाँ खराबी छ हाम्रो? चल्न त चलिरहेको छ हाम्रो पाइथनको कर्नल पनि इन्स्टल भयो हाम्रो। सो इन्भाइरोमेन्ट देखाएको छैन। एकपल्ट यो पुरै भिएस कोडलाई काटेर नयाँ खोलौँ त, अब चाहिँ देखाउनुपर्छ। सिधै भिएस यसलाई के हो यो, you want to save changes, okay save गरिदिनु। अब सिधै त्यो सर्च बारमा गएर भिएस कोड खोल्दा पनि हुन्छ सिधै। अब होइन त्यो छोडिदिनु अहिले, यो फेरि खोल्नु भएको हो, फेरि यसलाई बन्द गरिदिएर फेरि खोल्नु त एकपल्ट। त्यहाँ अलरेडी छ कोड डट भनेर लेख्नु न आइहाल्छ। हजुर अब डबल यसलाई म्याक्सिमाइज गरिदिनु। खोइ त हाम्रो फोल्डरै हराएछ। हजुर त्यो यता बी टर्मिनल खोलेर त्यहाँ कोड स्पेस डट भनेर लेखिदिनु। हजुर अब एकपल्ट कर्नल डिटेक्ट त भइरहेको छ हाम्रो, एउटा पाइथन भए पनि डिटेक्ट गरिरहेको छ तपाईँकोमा। आज नभए पनि 24 घन्टाभित्र गर्छ, यदि फर्स्ट टाइम सेटअप भएको छ भने त्यो हुन पनि सक्छ। यसले हुनु चाहिँ पर्ने एकछिनमै किन भइरहेछ नि यो? खै त अहिले त त्यो पनि चल्न छोड्यो क्या फेरि।
क्रिएट पाइथन इन्भाइरोमेन्ट गरिदिनु त त्यहाँनिर, त्यसले भएन नि, एउटा पाइथन इन्भाइरोमेन्ट क्रिएट गरिदिने। सेलेक्ट एनदर कर्नल, माथिको हो त होइन, माथि के हो, पाइथन इन्भाइरोमेन्टै हो। अब त्यस पछाडि क्रिएट गरिदिनु हो, त्यो माथि थिच्नु त हो त्यसमा। अब के भन्छ त्यसले, युज पायो। अब त्यो माथिको क्लिक गरिदिनु, त्यो माथिको निलो जुन छ त्यो रिकमेन्डेड हो, त्यो त्यसले आफै पनि बनाइन्छ। त्यो यदि रिड गर्न मानेन भने आफ्नो अर्को त्यहाँ बिइएनबी भनेर बनाइदियो होला उसले, डट बिइएनबी भनेर बनाइन्छ। त्यस कोड बिर्स्यो भने त्यसरी पनि बनाउन मिल्छ। भिडियो कलको गरेर बस्न थाल्नुभएछ आफै आफै, के हो, एकछिन हुँदैछ, अब चाहिँ देखाउँछ, उसले आफै बनाएपछि देखाउँछ त्यो। हजुरको के इन्स्टल हुँदैछ, इन्स्टलिङ प्याकेज हुँदैछ, अलिकति नेट त्यो यता साइडमा आउँछ यहाँनिर बिइएनबी भनेर फोल्डरको छेउमा बिइएनबी या डट बिइएनबी भनेर एउटा फोल्डर बनिन्छ छुट्टै। अब त्यो डट बिइएनबी भनेर आयो होइन, अब भयो बल्ल उसले बनाएको लिइसक्यो, उसले भइसक्यो। अब तपाईँकोमा हामीले बनाएको लिएन, उसले बनाएकै लियो तपाईँकोमा चाहिँ हुन्छ। अब त्यो स्क्रिन सेयर बन्द गरिदिनु, सबैले त्यही गर्नु त। भर्चुअल इन्भाइरोमेन्ट आफै कोड बिर्स्यो भने त आफै पनि बनाउन मिल्छ त्यहाँ, उसले आफै बनाइदिन्छ त्यहाँनिर, सजिलो पनि छ। यहाँनिर गएर जुन यो कर्नल सेलेक्ट छ, यहाँनिर सेलेक्ट एनदर कर्नल भनेर गरिदिने, अनि पाइथन इन्भाइरोमेन्ट भन्ने हुन्छ र त्यहाँ क्रिएट पाइथन इन्भाइरोमेन्ट भन्ने छ, उसले आफै क्रिएट गरिदिन्छ त्यहाँ क्लिक गरिसकेपछि, अनि त्यो नाम आफै देखिन्छ यहाँनिर। ट्राई गर्नु त भएन, भएन भने अनि स्क्रिन सेयर गरेर गरौँ। हजुर के भन्नुभयो? हजुर त्यो क्यान्सल गरिदिनु न, त्यो काटिदिँदा हटाइहाल्छ। हेर्नु त त्यहाँ होला, हटो होला, मेरोमा चाहिँ देखिरहेछ। यो वाला, यो यहाँ फुल स्क्रिन गर्नु भने ठुलो एक त्यो ठुलो हुन्छ, अब त्यसपछि त हट्छ सबै। यो यता मेरो यो स्क्रिन सेयर गर्दा यो त आउँछ, जे छ मेरो स्क्रिनमा त्यो देखिन्छ। यो त हटाउन मिलेन, यो यता साइडको त भयो, तर यो स्क्रिन सेयर गरेपछि मेरो पुरै इन्टायर स्क्रिनै सेयर हुन्छ अनि हट्दैन। मैले भिएस कोडमा थिचेँ भने त त्यो आउँदैन होला। हजुर त्यो सेयर गर्दाखेरि चाहिँ एउटा त्यो लुप जस्तै ठुलो बन्ने देखिन्छ है, त्यो हटाउन मिल्दैन। हामीले नयाँ इन्भाइरोमेन्ट क्रिएट पनि भयो होला, या कसको अब कुन कुन कर्नलको हुन्छ कि सुरुपल्ट गरियो भने भर्खर भर्खर सेटअप हो त्यसो, त्यही भएर उसले कर्नलले रिड गरेको छैन। अब को एक दुईजनाको चाहिँ अलरेडी केही न केही गर्नुभएको छ र छिटो क्याच गरिरहेको छ उसले त्यो बनाएको चिज। आज नभए पनि भोलि हुन्छ, 24 घन्टाभित्र हामीले बनाएको त्यसले लिन्छ प्राय। आजबाट पाइथन सुरु गरौँ भन्यो, अब ल सुरु गरौँ। अब यहाँ भर्चुअल इन्भाइरोमेन्ट नाम यसरी आयो होला। अब हामीले अब पढ्ने भनेको आजबाट अब अलिक ठुलो बनाइदिएँ मैले। यो हामीसँग त्यो दुईवटा सेल हुन्छ, एउटा कोड भन्ने हुन्छ, अर्को मार्कडाउन भन्ने हुन्छ। यो मार्कडाउनमा चाहिँ कपीमा लेखेको जस्तै सबै टाइपिङ गरेरै हुन्छ। अब पाइथन भन्ने छ हाम्रो एउटा प्रोग्रामिङ नलेज, जुन हामीले डेटा साइन्सको लागि चाहिँ बेस नलेज भनेर हामीले सुरु गर्नुपर्छ। यसबाटै अलिकति प्रोग्रामिङ नलेज अलिअलि अल्छी लागेको जस्तै हुन्छ एक दुई दिनपछि। अल्छी मान्नुभयो भने फेरि सकिन्छ, अल्छी मान्नु भएन प्रोग्रामिङमा त्यस्तो गाह्रो छैन, सिम्पल कन्सेप्ट मात्र लिने। हामीले गएर प्रोग्रामिङको कोड लेख्नु पर्दैन पछि गएर, त्यो R&D based development भन्छ, तर पहिला कन्सेप्ट बुझ्नु पर्यो। र अहिले पढाएको पछि हेल्प कसरी हुन्छ, पछि छिटो गइन्छ क्या। जब डेटा साइन्समा मैले कोड लेख्छु यो यो हो भनेर ट्याक्टै भन्दाखेरि ट्याक्टै बुझिन्छ, त्यहाँ मैले फेरि थ्योरी भनिराख्नु पर्दैन कि त्यहाँनिर। त्यही भएर अहिले बेसिक जाने हो भने सजिलो पनि हुन्छ हामीलाई। सो पाइथन भनेको one of the widely used programming languages हो, which is easy to learn also and incredibly powerful पनि भनेर भन्छु हाम्रो। र through Python we can use it to build the website, create apps, we can analyze the data, automation and even work on AI। र एआईको प्लेटफर्ममा जे जे कोडहरूदेखि लिएर लेखिन्छ सबै पाइथनमै बेस छ, किनभने यसको जुन लेख्ने तरिका, जुन सिन्ट्याक्स छ यसको, त्यो सजिलो पनि छ र मान्छेलाई मेमोराइज गर्न पनि सजिलो छ। त्यही कारणले पनि पाइथन चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड ल्याङ्ग्वेज पनि हो हाम्रो। अब ENB 3 point हजुर देखाउँछ। मेरो पाइथन अलिकति लो भर्जनको छ, मेरोमा दुईवटा भर्जन छ, हिजो मैले देखाएको थिएँ। एउटा पाइथनको भर्जन छ मेरो 3.1, के भयो मेरो, म एकछिनै, अनि मेरो पाइथनको भर्जन छ एउटा, कहाँनिर गर्दैछु, नो सर्च फाइल डाइरेक्टरी ए स्पेसमा यहाँनिर मेरो एउटा दुईवटा भर्जन छ। अर्को अब पिवाई मात्र मेरो तपाईँहरूकोसँग मिल्छ 3.14, सो त्यही भएर पनि हो। सो त्यो चिन्ता लिनु पर्दैन। के आयो मेसेजहरूको, भिएस स्टुडियो म्याकबुक प्रो 19मा नचल्ने त म्याकबुक प्रोमा हो। म्याकबुक प्रोको लागि चाहिँ फेरि इन्भाइरोमेन्ट बनाउने छुट्टै छ, त्यसको लागि अब मैले पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि म भनिदिइहाल्छु तपाईँलाई। हजुर पाइथन कोड त हाम्रो पाइथनमै हुन्छ सबै, मसिन लर्निङ गर्दाखेरि अल्गोरिथमहरूदेखि लिएर सबै पाइथनबाट लेख्ने हो हामीले। त्यही भएर पहिला पाइथनको बेस चाहिँ हामीलाई चाहिन्छ भन्नुको कारण त्यही हो। अब मेरो त विन्डोज छ यहाँनिर, तपाईँहरूको अब म्याकबुक छ भने त्यसको मलाई लाग्छ त्यसले म्याकबुकले पाइथन 3 भनेर लिन्छ, त्यसले PYTHON Python 3 space त्यसको इन्भाइरोमेन्ट बनाउँदाखेरि BENV BENV भनेर या जे नाम दिए पनि त्यसको इन्भाइरोमेन्ट बनाउने कोड यस्तो हुन्छ हाम्रो, पाइथन 3 भनेर हुन्छ त्यसमा चाहिँ। तर त्यो माथि सिम्पल अहिले मैले सिकाएको छु, त्यो माथि यहाँनिर सेलेक्ट कर्नल भन्ने आफै इन्भाइरोमेन्ट बनाइदिन्छ उसले, त्यो चिन्ताको विषय भएन। र अब पाइथन भनेको म अघि भन्दै थिएँ डेटा एनालाइसिसदेखि लिएर सबै प्रोग्रामिङमा यसले युज हुन्छ। यहाँनिर म देखाइदिन्छु। हामीले इन्भाइरोमेन्ट सेलेक्ट गऱ्यौँ, इन्भाइरोमेन्ट बनाउने कोड पनि यो भयो, एक्टिभेटिङ the environment. हजुर त भर्चुअल इन्भाइरोमेन्ट आफै बनाइदिनु भनेको थिएँ नि अघि मैले, को हुनुहुन्छ मलाई मेसेज गर्ने, नाम थाहा होइन। हजुर यहाँ कता कता हो यी माइक खोलेरै बोल्नु नि यहाँनिर, त्यो मेसेज नगर्नु, म यता भनिरहेको हुन्छु। यहाँ ठ्याक्क माइकै खोल्नु कि अनि बोलिदिनु सजिलो हुन्छ। भर्चुअल इन्भाइरोमेन्ट देखाएन तपाईँको त अघि मैले आफै एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाउनु भनेको थिएँ नि अघि भर्खर, त्यो देखाउँछ उसले यहाँनिर create virtual environment another kernel Python environment, create Python environment भनेपछि आफै देखाउँछ। हजुर को हुनुहुन्छ, माइक म्युट गरेर अनम्युट गरेर बोल्नु न, त्यसरी त त्यत्तिकै बोल्दा त अब फेरि नबोलिला। को हुनुहुन्छ हाम्रो यज्ञमूर्तिजी कता हुनुहुन्छ, यहाँनिर कोही हुनुहुन्छ? के रामकृष्ण हजुर, म नाम हजुरै हो कि रामकृष्ण सरै हुनुहुन्छ मेसेज लेख्ने? हजुरको साउन्ड आएको छैन, तपाईँ बोलिराख्नु भएको छ के हो, आएको छैन तर साउन्ड यता।
सो अब पाइथन भनेको यो भयो हाम्रो one of the versatile language भन्ने हुन्छ। र सबभन्दा सुरुमा अघि जुन प्रिन्ट मैले लेखाएको थिएँ, सो सिम्पल प्रोग्राम भन्ने हुन्छ। अब पाइथनको सबभन्दा सिम्पल प्रोग्राम, अब सिम्पल प्रोग्राम भन्दा पनि त्यही एक्टिभेट भयो। त्यस पछाडि अब इन्स्टलेसन सबै भयो। अब जाउँ हामी पाइथनभित्र छिरेमा। सो यसको बेसिक सिन्ट्याक्स पहिला हेरौँ, यहाँनिर कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला यहीँबाट बुझौँ अनि उता जाउँ। प्रिन्ट भनेर लेख्छौँ अनि त्यस पछाडि हेलो वर्ल्ड भनेर लेखिएका छौँ। यो दुईटा कमा छ यहाँनिर, यता यो दुईटा कमा छ। अब यसको मिनिङ के के छन् त भन्ने सुरुमा यो फर्स्ट बेसिक्स हेलो वर्ल्डबाटै सुरु हुन्छ कोड। र यो प्रिन्टको काम के हो सुरुमा, यो प्रिन्ट भनेको आउटपुट फङ्सन हो हाम्रो पाइथनको। केही कुरो हामीले सो गर्नु पर्यो भने, रिजल्ट हामीले युजरलाई देखाउनु पर्यो, क्लाइन्टलाई सो गर्नु पर्यो भने प्रिन्टले चाहिँ के गर्छ त त्यसलाई देखाउँछ, त्यसको आउटपुट हामी हेर्न मिल्छ प्रिन्ट भनेको चाहिँ। त्यही भएर त्यो के हो त हाम्रो one of the output function हो। र यो प्रिन्ट भनेको आउटपुट फङ्सन कसरी चिन्यो त भन्दाखेरि इनबिल्ट पाइथन भनेको पाइथनमा चाहिँ इनबिल्ट फङ्सनहरू छन्, त्यही भएर पाइथन सजिलो र डाइनामिक ल्याङ्ग्वेज हो हाम्रो। पाइथनमा अलरेडी त्यस्ता फङ्सनहरू इनबिल्ट छन् बनाउँदै फेरि। जस्तै अब सी प्रोग्रामिङ पढ्नु भएकोहरूले hashtag include stdio dot h conio dot h भनेर गरेर हेडर फाइलहरू राखेर गर्नु पर्थ्यो। पाइथनमा त केही पर्दैन। पाइथन भनेको अलरेडी बिल्ट इन फङ्सन्सहरूले भरिएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। So that's why it is versatile and dynamic programming language भनेर भन्छौँ हामी। र यो प्रिन्ट भनेको हाम्रो के हो भन्दा यसलाई हामी आउटपुट फङ्सन भनेर भन्छौँ। प्रिन्ट भनेको हाम्रो आउटपुट फङ्सन हो। र अब यो प्रिन्ट पछाडि यसको सिन्ट्याक्स जहिले पनि हाम्रो के हुन्छ त भन्दाखेरि यसको अब प्रिन्टको सिन्ट्याक्स के हुन्छ पाइथनको, हाम्रो आउटपुट फङ्सनको सिन्ट्याक्स भनेको प्रिन्ट लेखिन्छ र यो डबल कोटेसन कमाभित्र लेखिन्छ, डबल कोटेसन अर यसलाई सिङ्गल कोटेसनभित्र लेखिन्छ भनेर हुन्छ। र यो सिङ्गल कोटेसनभित्र लेख्नु र नलेख्नुमा फरक के छ भन्ने हुन्छ। सिङ्गल कोटेसनभित्र लेखियो भने के हुन्छ, त्यसलाई के चिनिन्छ, यो टेक्स्ट हो, यो टेक्स्ट भनेर बुझिन्छ। टेक्स्ट या त अब हामी यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यसलाई स्ट्रिङ भनेर भन्छौँ। अब यो नाम चाहिँ याद राख्नु पर्यो तपाईँहरूले पहिला। टेक्स्टलाई नै अब के भन्छौँ त स्ट्रिङ भनेर भन्छौँ। र तपाईँहरूले यो जुन डबल कोटेसन या सिङ्गल कोटेसनभित्र लेख्नुभयो भने जेसुकै लेख्नुहोस्, नम्बर लेख्नुहोस्, क्यारेक्टर लेख्नुहोस्, फोन नम्बर, एड्रेस जे जे लेख्नुहोस्, त्यसले के बुझ्छ, जहिले पनि टेक्स्ट हो भनेर बुझ्छ, त्यसलाई स्ट्रिङ भनेर भन्छौँ। डबल कोटेसन या सिङ्गल कोटेसनभित्र लेखेको जे कुरोलाई पनि उसले स्ट्रिङ या त टेक्स्ट भनेर बुझ्छ। यसको सिन्ट्याक्स यो हो। र अब मैले यसलाई प्रिन्ट मैले डबल कोटेसनभित्र हेलो वर्ल्ड भनेर पनि लेख्छु, या मैले अब प्रिन्ट नम्बर लेख्नु पर्यो भने सिधै अब डबल कोटेसन नलेखिकन लेखेँ भने चाहिँ त्यसलाई उसले नम्बर भनेर चिन्छ उसले। प्रिन्ट 8 पोइन्ट डेसिमल डिजिट होस् कि एउटा कम्प्लेक्स नम्बरहरू होस् कि उसले चाहिँ के भनेर चिन्छ त, उसले इन्टिजर भनेर चिन्छ उसले। सो यो integer and string are the one of the primitive data types of the Python भन्ने हुन्छ, जुन चाहिँ के छ त हाम्रो इनबिल्ट छ, यो अलरेडी बिल्ट इन भएको छ, यो पाइथन बनिँदै फेरि अलरेडी यो भित्र छ भन्ने हुन्छ। यसको थ्योरिटिकल चाहिँ त्यो हो हाम्रो। र अब यसलाई रन गर्नको लागि यो मैले मार्कडाउन भनेर लेखिरहेको छु नि, त्यही भएर कालो आइरहेको छ। अब यहाँ पाइथन भनेर आयो भने त्यो अब कोड लेख्ने ठाउँ हो। अब म फर्स्ट प्रोग्राम लेख्छु पाइथनको। प्रिन्ट भनेको हाम्रो अहिले भर्खर पढेको आउटपुट स्टेटमेन्ट, त्यस पछाडि हेलो वर्ल्ड भनेर लेखिदिन्छु र डबल कोटेसनभित्र जे लेख्नु उसले के सिफ्ट इन्टर हो, त्यसलाई अब मैले पनि इन्स्टल गर्नुपर्छ। यसरी सबैकोमा आउँछ। अब यसरी इन्स्टलिङ आइपिवाई कर्नल भन्छ, कर्नलको ब्रेन इन्स्टल हुँदैछ। अब उसले चाहिँ के गर्छ त सबै पाइथनको लाइब्रेरिजहरूदेखि लिएर आइपाइथन भन्छ त्यसलाई, सबै उसले केचहरूदेखि लिएर इन्स्टल गर्दैछ। उसले वेबसाइट अनलाइन स्क्र्यापिङ गरेर सबै डेटालाई कलेक्ट गर्दैछ, इन्स्टल गर्दैछ। सिफ्ट इन्टर यो हजुर, यो नेट अलिकति फास्ट छ भने हुन्छ, नभए यसले धेरै टाइम लिन्छ यो नि। यसको प्याकेजहरू धेरै छन् कि त्यही भएर टाइम लिन्छ यो। अघि हाम्रो एकजनाकोमा पनि भएको थियो नि मजाले, एकछिन टाइम लिएको थियो तर भएको थियो। अब यसो आफै कनेक्ट हुन्छ र यसरी रिजल्ट आउँछ। सिफ्ट इन्टर थिच्नुपर्छ एकैचोटि है, फेरि सिफ्ट एकपल्ट अनि इन्टर थिच्ने होइन कि सिफ्ट र इन्टर एकैचोटि क्लिक गर्नुपर्छ, हामीले दाब्नुपर्छ एकैचोटि हामीले। त्यो भएपछि हाम्रो अब प्रोग्रामिङमा छिर्यौँ, हामीले पाइथनको फर्स्ट प्रोग्राम लेख्यौँ। अब यसलाई अरू प्रोग्रामिङमा लेख्नु पर्थ्यो भने 5 लाइन लेख्नु पर्थ्यो यही कुरोलाई। अब नभए त्यहाँ हेर्नु सी प्रोग्रामिङको कोड they hello world भनेर लेख्नु, उसले माथि hashtag include stdio.h conio.h, त्यस पछाडि स्ट्रिङ हो भनेर चिनाउनु पऱ्यो, अनि प्रिन्ट एफ भनेर हुन्छ त्यहाँनिर। अर्थ के छ सी प्रोग्रामिङमा? सो यो पाइथन प्रिन्ट लेखेर ए दिनुभयो भने त इरर आउँछ। अब त्यस पछाडि ट्राई गर्नु, प्रिन्ट ए मात्र लेख्यौँ, उसले अलरेडी यहाँ यस्तो पाइलेन्स किन डाउनलोड गरिन् त अस्ति, त पाइलेन्सलाई होभर गर्नु त त्यसरी इरर उसले पाइलेन्सले चाहिँ के गर्ने भयो त इरर पत्ता लगाउने भयो त हो कि होइन त, पाइथनभित्रको कुरो लेख्दैछौँ कि छैनौँ भनेर पाइलेन्सकोले दिइरहेको छ हामीलाई। ए is not define भन्दैछ, मतलब कि यो ब्राकेट नदिकन लेख्यौँ भने त हामीले इन्टिजर मात्र लिन्छ भने पाइथनै त्यही अनुसार बनिएको छ कि ब्राकेटभित्र डबल कोटेसन या सिङ्गल कोटेसन नदिकन लेख्यौँ भने त्यसलाई उसले नम्बर भनेर चिन्छ। सो ए भनेको नम्बर त होइन, सो के भन्नु त ए is not define भनेर भन्नु। अब यसको लागि पनि सल्भ छ, पहिला यो अहिले नगरे। यसको लागि चाहिँ अब यो ए तपाईँले भने जस्तो ए मलाई प्रिन्ट गर्नु छ भने अब के गर्नु पर्यो, मैले पहिला एउटा ए भनेर एउटा नाम यसरी स्ट्रिङ भनेर दिनु पर्यो, अनि मात्र के हुन्छ त उसले प्रिन्ट गरिदिन्छ भनेर हुन्छ। सो अहिले यो नबुझिहाल्नु, म भेरिएबलमा पुगेको छुइनँ, पहिला बेसिक्स मात्र बुझौँ, यो नबुझिहाल्नु त फेरि अहिले यता र उता हुन्छ। पहिला यति मात्र बुझ्नु, प्रिन्ट भनेको आउटपुट फङ्सन हो र त्यसलाई अब डबल कोटेसनभित्र लेख्यौँ भने त्यसलाई स्ट्रिङ भनिन्छ र केही कोटेसनभित्र लेखेनौँ भने त्यसलाई हामी प्रिन्ट मैले अब 8.25 जति दिए पनि उसले लिन्छ। अब यसरी जत्रो दिए पनि लिन्छ उसले त। अब अरू अरू प्रोग्रामिङमा फेरि लिँदैन, यसरी छुट्टा छुट्टै छ उनीहरूको डाटा टाइप्सहरू। सो यो दुइटा चाहिँ हजुर सिफ्ट इन्टर भनेको रन गरे भनेको हो। त्यस पछाडि उसले अटोमेटिक त गर्दैन नि त, उसले सिफ्ट इन्टर दिएपछि मात्र त्यो पार्टिकुलर सेल रन हुन्छ हाम्रो। एकैचोटि थिच्नु न त, सिफ्ट थिच एकैचोटि थिच्दा हुन्छ। त्यो भएन भने यहाँ रन अल भन्ने पनि छ, एउटा रन भन्ने छ, रन गर्छ। तर सिफ्ट इन्टर चाहिँ चाहिन्छ, सबै रन अल गर्दा फेरि हुँदैन। सिफ्ट इन्टर त हुनुपर्ने हो, त्यो त मिलाउनु त्यो त यो जुपिटर नोटबुकको आफ्नो एउटा स्ट्यान्डर्ड के हो त्यो। सिफ्ट र इन्टर एकैचोटि। हजुर कर्नल इन्स्टल हुँदै होला तपाईँको मुनिपट्टि कता। हजुर सिफ्ट इन्टरले हुनुपर्छ, एकपल्ट हेर्नु न, भएन भने फेरि हेरौँला हामी, अझै पनि भएन भने। सर्टकट धेरै छन् कि मैले सर्टकट एकैचोटि सिकाएको छुइनँ यहाँनिर, सुरुमा सिस्टममै जाउँ भनेर। यो भयो हाम्रो बेसिक कोड कसरी लेख्छौँ पाइथनको सबभन्दा सुरुको कोड भयो हाम्रो। अब यो बिर्सिनु भएन भोलिदेखि हामीले अब यो कमा किन लेख्यौँ, यो म स्पेस पनि दिइरहेको छु, उसले लिइरहेको छ यहाँनिर, सबै उसले क्याच गरिरहेको छ, स्पेस व्हाइट क्यारेक्टर सबै त्यो भित्र परिरहेको छ। स्पेसलाई चाहिँ अब यहाँ आएर हामी व्हाइट स्पेस भनेर भन्छौँ, अब प्रोग्रामिङको भाषामा त्यसलाई हामी व्हाइट स्पेस भनेर भन्छौँ, व्हाइट स्पेस एन्ड आइडेन्टेसन भनेर भन्छौँ, आइडेन्टेसन भनेर भन्छ हाम्रो। जस्तै मैले यो प्रिन्टलाई अलिकति स्पेस दिएर उता लेखेँ भने रन हुँदैन, यो सेन्सिटिभ छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज, अलिकति अगाडि किन खाली छोडिस् भन्छ मलाई, हकार्छ उसले। अब त पाइलेन्सले यसरी होभर गर्नुभयो भने आइडेन्टेसन इरोर भनिन्छ उसले, अनएक्सपेक्टेड आइडेन्ट भनेर भन्छ। मतलब कि तैँले किन खाली छोडिस् त, त्यो हाम्रो प्रोग्रामिङको जुन त्यो एउटा प्रिसेप्समा पर्दैन, त्यो रुलमा पर्दैन भनेको उसले चाहिँ। त्यही भएर स्पेसिङको चाहिँ धेरै ख्याल गर्नुपर्छ हामीले पाइथनमा चाहिँ। रातो बलिहाल्छ त केही भन्नै पर्दैन, रातो आफै यसरी आउँछ, इरर छ भन्नु थाहा पाइहाल्ने त्यस पछाडि।
यहाँसम्म भयो होला। अब हामी जाउँ त्यस पछाडि। हजुर, कहाँनिर भन्नुभयो? यहाँ आउटपुटमा एकपल्ट स्क्रिन सेयर गर्नु त, के भन्दैछ मैले बुझिनँ हजुरले। हजुर स्क्रिन सेयर गर्नु त। अलिक छिटो गरिदिनु त। त्यो कर्नल कनेक्ट हुँदैछ होला होइन, एकछिन पर्खिनु न, त्यो टाइम लिन्छ कुन कुन बेला चाहिँ। हजुर सेयर गरिदिनु त स्क्रिन। हाम्रो युवराज सरको पनि भएन नि, हेरौँ एकपल्ट हुन्छ होला, एकछिन पर्खिनु त, लगभग 3 मिनट जति लाग्ला धेरैमा। स्क्रिन सेयरको अप्सन हाम्रो यहाँनिर हुन्छ। हजुर यो अलिक ठुलो आयो, ठिक छ। भिएस कोडमा जानु त सिधै। हजुर आइरहेको छ, भिएस कोडमा जानु त। कस्तो देखिएन कि नि, भिएस कोड अलि देखिएन। Stop sharing. हजुर अब इन्टायर स्क्रिन गर्नु त माथि। अब यता इन्टायर स्क्रिनमा थिच्नु फेरि त भित्रपट्टि फेरि यता साइडमा मुनिपट्टि त्यहाँ क्लिक गर्नु। अब सेयर गर्नु त, अब चाहिँ पुरै आउँछ। हजुर अब भिएस कोडमा जानु। यतो स्पेस दिनु न, स्पेस दिएपछि स्पेस आइहाल्छ नि। हेलो स्पेस दिएर एक कमा दिनु, तपाईँले आफै दिनुभएको छ नि स्पेसभित्र लेख्दाखेरि हेलो अनि स्पेस। हजुर हेलो लेख्नु त, त्यो डबल कोटेसनभित्र हेलो स्पेस। त्यो त कस्तो अब किबोर्ड किन त्यस्तो किन भयो त? त्यो वर्डमा लेख्दा नि स्पेस हुँदैन हाम्रो, तपाईँको त हुनुपर्ने त। यहाँनिर किन भएन त? Print is not defined. P त क्यापिटल हुँदैन, पी त स्मलै हुन्छ अगाडिपट्टि। के भएछ? किबोर्ड एकपल्ट सेटिङमा मिलाउनु पर्छ यो सबैजना। तपाईँ त सेटिङमा जानु त एकपल्ट, त्यो मुनिपट्टि छ सेटिङ, यता साइड त सेटिङ होइन, भिएस कोडको सेटिङमा त यता लेफ्ट ह्यान्ड साइडमा मुनिपट्टि हो, त्यहाँ क्लिक गर्नु त। अब सेटिङ्समा जानु त। हजुर सेटिङ्समा क्लिक गर्नु न। हजुर त्यहाँ स्पेस लेख्नु त, SPAC insert space on tab, tab दिएर छ। अलिकति मुनि स्क्रल डाउन गर्ने, के के देखाउँछ अरू। कन्ट्रोल वेदर स्पेसेस के एकछिन है, त्यो सबै बन्दैछ। त्यो अझै मुनि जाउँ त, अझै अझै मुनि जानु, अझै अझै स्पेसको सबै मिलेकै छ। ट्याब थिच्नु तपाईँ भिएस कोडमा, त्यहाँ भिएस कोडमा ट्याब थिच्दा नि हुन्छ। हजुर ट्याब के भन्ने हुन्छ नि, ट्याब दिँदा पनि स्पेस आयो भने चाहिँ अनि एकपल्ट सेटिङ्समा हेर्नुपर्छ तपाईँको। त्यहाँ हेलो ट्याब दिएर लेख्नु, ट्याब दिँदा अलिक ग्याप आउँछ है। अब स्पेस दिनु त। हजुर अब चल्छ। अब स्पेस त ट्याब कोही कोही बेला त्यो भर्खर सुरुबाट होइन भिएस कोड हजुरको सेटअप। हजुर, त्यो मेरोमा चाहिँ पहिल्यै छ, त्यही भएर सबै मिलाएको छ अनि कता कता के भइरहेछ त्यही भएर। अब लेख्नु त अब हुन्छ। अब सेयर बन्द गरिदिनु त। सो यो भयो हामीले पढेको यो। अब यसलाई के भन्दो रहेछ त यो, अब फेरि म अब अलिकति अझै बढाएँ मैले यसको कुरोलाई। अब कमेन्ट्स भनेर छ। अब कमेन्ट्स भनेको हामीले अब याद आउला, फेसबुकमा हामी कमेन्ट्स लेख्छौँ, लाइक कमेन्ट्स मतलब कि प्रतिक्रिया दिन्छौँ नि, त्यस्तै अब हामीले लेखेको कोडलाई पनि हामी कमेन्ट्स दिन सकिन्छ। कमेन्ट्स मतलब हामीले के लेख्दैछौँ त, त्यो कोडको मिनिङ के हो त, हामीले त्यसको छेउमा त्यसलाई प्रतिक्रिया दिन सकिन्छ त्यसको छेउमा। र त्यो कमेन्ट्स दिनको लागि पाइथनमा चाहिँ हामीले ह्यासट्याग साइन युज गऱ्यौँ भने त्यो कमेन्ट हुन्छ, त्यो टेक्स्ट भनेर लेखिन्छ, त्यो कोड बुझ्दैन उसले। ह्यासट्याग साइन युज गऱ्यौँ भने यहाँ पढ्नु त सिङ्गल लाइन कमेन्ट्स भनेर छ। Comments in Python begin with a hashtag symbol, begins with a hashtag symbol and the Python will ignore everything। मतलब कि उसले कोड मात्र बुझ्छ, ह्यासट्याग पछिको जे जे आइरहेको छ नि उसले लिँदैन, त्यो कोड होइन भनेर बुझ्छ, त्यो टेक्स्ट स्ट्रिङ हो भनेर बुझ्छ, जे छ त्यस्तै छोडिदिन्छ भन्ने बुझ्यो। र कसरी लेख्ने भन्दाखेरि जस्तै यो प्रिन्ट हेलो वर्ल्ड भनेर जुन मेरो छ, मैले अब यो बुझ्नको लागि प्रिन्ट हेलो वर्ल्ड जुन छ यो डबल कोटेसनभित्र त्यो त स्ट्रिङ हो। सो मैले अब स्ट्रिङ लेख्नु पर्यो भने ह्यासट्याग यो स्ट्रिङ भनेर यसरी लेख्न मिल्छ। अब ह्यासट्याग साइन दिएपछि त्यसको कलर चेन्ज हुन्छ, त्यस पछाडि स्ट्रिङ आइटम भनेर लेख्यो भने यसरी उसले मुनिपट्टि केही आउँदैन त्यो ह्यासट्याग लेखिसके पछाडि। र यो कमेन्ट्स भयो कि अब बुझ्नलाई सजिलो हुन्छ कि मैले यो लेखेको स्ट्रिङ भयो, अब मुनिपट्टिकोलाई अब भ्याल्यु या इन्टिजर नम्बर भनेर भनिन्छ। यसरी लेख्यो भने उसले बुझ्छ अब यसरी। सो यसलाई सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ, यसलाई हामी सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ। यसलाई एउटा लाइन पार्टिकुलर सिङ्गल लाइनमा त्यसको मिनिङ के हो त, हो सिङ्गल लाइन कमेन्ट्स भनेर भन्छौँ। अब यो डेसिमल हो, खास यसलाई अहिले नजिक गइहालौँ, डेसिमल नम्बर भनिन्छ, तर यो पाइथनमा चाहिँ हाम्रो त्यसलाई फ्लोटिङ नम्बर भनेर बुझ्नुहुन्छ होला, यो त फ्लोटिङ नम्बर भनेर भन्छौँ यसलाई। पाइथनमा जम्मा दुईवटा नम्बर हुन्छ, एउटा फ्लोटिङ नम्बर डेसिमल भयो र अर्को इन्टिजर नम्बर हुन्छ, पोइन्ट अगाडिको भ्याल्यु मात्र लिन्छ उसले। सो यो सिङ्गल लाइन कमेन्ट्स भनेर बुझ्नुभयो कि भएन, एकपल्ट ट्राई गर्नु त। सिङ्गल लाइन कमेन्ट्स ट्राई गर्नु त, सिङ्गल लाइन कमेन्ट्स भन्ने हुन्छ हाम्रो। अनि त्यस पछाडि अर्को अब सिङ्गल लाइन कमेन्ट्स र इनलाइन कमेन्ट्स, त्यही इनलाइन एउटै लाइनमा दिएको छ हाम्रो। र अर्को मल्टी लाइन कमेन्ट्स भनेर भन्छ हाम्रो, मतलब कि अब मलाई व्याख्या लेख्नु छ पुरै, यसको 3-4 प्याराग्राफै लेख्नु छ। यो हेलो वर्ल्डको हेलो भनेको टेक्स्ट हो, ह्यासट्याग कोटेसनको मिनिङ के हो, त्यसरी लेख्नु छ भने म के गर्छु त भन्दाखेरि यो त अब सिङ्गल लाइनको भयो, मैले अब यहाँनिर प्रत्येक लाइनमा लेखेर ह्यासट्याग दिँदै बसेँ भने त हरेक एउटा एउटा लाइन कमेन्ट्स भयो। म एकैचोटि कमेन्ट्स लेख्छु 3-4वटा प्याराग्राफ, त्यसलाई म कमेन्ट्स बनाउँछु भन्नुभयो भने चाहिँ यसरी 3पल्ट 6वटा दिने, यसरी अब यसरी 6वटा दिएर आइदर यो सिङ्गल कोटेसन या डबल कोटेसन यसभित्र लेख्नुभयो भने this is a multiline comments, above one code is the string code inside the double quotation भनेर यसरी दियौँ भने यो के भयो, त्यसलाई हामी मल्टिलाइन कमेन्ट्स भनेर भन्छौँ। कि यो एक एकवटा सिङ्गल कोटेसन कमा तिन तिनवटा दिने कि डबल कोटेसन 6वटा दिने, आइदर यो कि नत्र यो भइहाल्छ हाम्रो। अर्को के अरे यो भित्र यसरी यो दुईटामा जुनले पनि भयो, आइदर यो भयो कि आइदर यसभित्र लेख्न सक्यो। यसलाई भनिन्छ हाम्रो मल्टिलाइन कमेन्ट्स भनेर भन्छौँ। हामीले आज हेरेको आउटपुट फङ्सन भयो, अनि त्यस पछाडि स्ट्रिङ र फ्लोटिङ नम्बर या इन्टिजर नम्बर बुझ्यौँ हामीले। त्यस पछाडि सिङ्गल लाइन कमेन्ट्स भनेको के हो त्यो पनि मजाले प्रष्ट भयौँ हामी। र त्यस पछाडि मल्टी लाइन कमेन्ट्स भनेर हुन्छ। यो मैले एउटै लाइन भयो, यसलाई सिङ्गल लाइन कमेन्ट्स र इनलाइन कमेन्ट्स भन्दा नि हुन्छ, नत्र मैले इन्टर दिएर यसको माथि ह्यासट्याग यसरी लेख्दा नि भयो कमेन्ट्स भनेर, यसरी एउटै कुरो भयो हाम्रो। कस्तो थिच्दा भन्नाले यो जुन कमा छ यो quotation, double quotation, single quotation वाला कस्तो भन्नुभयो? एकपल्ट थिच्दा फेरि आउँछ अनि फेरि के भन्नुभयो? स्क्रिन सेयर गरेर देखाउन मिल्छ? हजुर देखाउनु त के भन्नुभएको? यो मल्टिलाइन कमेन्ट्समा छवटा आयो होला, अब छवटा तिन तिनवटाको बिचमा लेख्ने अब। हजुर यसलाई मल्टिलाइन कमेन्ट्स भनिन्छ। त्यो इन्टर थिचिदिनु भने त अर्थ के आउँछ फेरि? हजुर हजुर रन भएर आयो। त्यो क्यान्सल गरिदिनु त त्यो माथि तपाईँको त्यो साइडको। ओके होइन, रन त हुने नि भयो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि कोडभित्र छैन, तपाईँको कमेन्ट्स मात्र छ होला, त्यही भएर हो। जस्तै तपाईँहरूकोमा यस्तो भइरहेको होला, के के भनेर लेख्यो भने अब त्यो कमेन्ट्स भनेर कोडको छेउमा लेख्नु भने उसले त्यो लिड गर्दैन, कोड नलेखिकन तपाईँहरूले कमेन्ट्स लेख्नुभयो भने त्यो आउटपुट चाहिँ देखाइरहेको छ फेरि। अब त्यसलाई चाहिँ हजुर के भन्नुभयो? ए त्यो माथिको त हेर्दै फेरि इरर भइरहेको छ तपाईँको, त्यो तिन तिन इनभ्यालिड सिन्ट्याक्स चाहिँ मिलेको छैन हजुरको त्यहाँनिर कता हो? हजुर त्यही नै। अब इन्टर गर्नु त तपाईँकोमा किन देखाइरहेको छ यो कोडमा यो वाइ नदेखाउनु पर्ने हो प्रिन्ट पछि त त्यो लेख्दाखेरि कसकोमा कनेक्टिङ टु कर्नल यदि धेरै बेर लाग्यो भने एकपल्ट क्यान्सल गरिदिनु भिएस कोड अनि फेरि खोल्नु अनि कनेक्ट गर्नु अनि हुन्छ। त कोही कोही बेला कर्नल स्लो हुन्छ, यो सुरुमा सेटअप गर्दाखेरि यस्तो इस्यु आइरहेको छ हाम्रो। तपाईँकोमा त के भइरहेको छ भन्दाखेरि तपाईँकोमा जस्तै कता गयो खै त, के हो? हजुर फेरि लेख्नु न, त्यो त आउँछ स्ट्रिङ भनेर बुझ्छ उसले, कमेन्ट्स देखाइहाल्छ, एकछिन कनेक्टिङ भनेर देखाउँछ उसले, युबी भनेर आयो, आउँछ यो त। सिङ्गल लाइन कोड नलेखी गऱ्यो भने चाहिँ आउँछ यो त। जस्तै मैले तपाईँकोमा नि यस्तै त छ, युपिआई भनेर लेख्नु भने आउँछ यो त। अब जस्तै मैले ह्यासट्याग युबी गरेँ भने हजुर यो आउँछ। कोडको छेउमा लेख्नु भने दिँदैन उसले, कोड मात्र दिन्छ, तर कोड नलेखिकन कमेन्ट्सहरू लेख्नुभयो भने उसले दिइरहेको हुन्छ प्रायः आउटपुटमा चाहिँ। तर डट पिवाई फाइल बनाएर गर्नुभयो भने चाहिँ फेरि यो जुपिटर नोटबुकको स्पेसालिटी यसको प्रोपर्टी हो, नत्र डट पिवाई बनाएर गऱ्यौँ भने चाहिँ फेरि देखाउँदैन उसले कमेन्ट्सको चाहिँ केही बाटो पनि। अहिले हामी जुपिटर नोटबुक गरेर छौँ, त्यही भएर उसले देखाइरहेको छ। अब जस्तै यहाँनिर मैले ह्यासट्याग YUBI मात्र लेख्नु भने फेरि सिङ्गल लाइन कमेन्ट्सको उसले देखाउँदैन, फेरि उसले कमेन्ट्स भनेर लिन्छ। तर त डबल लाइन कमेन्ट्सको चाहिँ उसले मल्टी लाइन कमेन्ट्सको उसले देखाइदिइरहेको छ प्रायः। मल्टी लाइन कमेन्ट्सलाई चाहिँ सो गरिरहेको हुन्छ प्रायः, सिङ्गल लाइनलाई चाहिँ देखाउँदैन उसले, मल्टी लाइनले चाहिँ देखाइरहेको हुन्छ प्रायः। कमेन्ट्स मात्र रन गऱ्यौँ भने चाहिँ हामीले स्ट्रिङ मात्र, अब यो कमेन्ट्स मात्र यसलाई त स्ट्रिङ भनेर बुझ्ने भयो नि त उसले, त्यही भएर उसले देखाइरहेको यहाँनिर स्ल्यास एन भनेर देखाइरहेको छ, उसले एक्स्ट्रा क्यारेक्टरहरू देखाइरहेको छ, किनभने यहाँ स्पेसिङहरूदेखि लिएर सब थोक छ, उसले एनएन थपिँदै जान्छ। यसलाई भनिन्छ ब्याक स्पेसिङ क्यारेक्टर भनेर भन्छौँ, स्पेस मिलाउनको लागि यहाँ दुईवटा स्टेप स्पेस दिएको छ, त्यही भएर उसले स्ल्यास एन देखाइरहेको छ अगाडि। त्यो पाइथनको इनबिल्ट क्यारेक्टर भएर उसले त्यो मल्टिलाइन कमेन्ट्सको चाहिँ देखाइरहेको छ। हजुर देखाउँदाखेरि हजुर कता छ, कसले भन्नुभएको? हजुर देखाउनु त। हजुर यहाँ त देखाउँदैन, छुट्टै एउटा सेल बनाएर कमेन्ट्स मात्र रन गरी हेर्नु त, मल्टिलाइन कमेन्ट्स बनाएर अर्को सेल त मुनिपट्टि यसो होभर गर्नु अनि त्यो कोड लेखेर त्यहाँ छेउमा मुनि आउँछ, मुनिपट्टि यसो माथि माउस घुमाए जस्तो भयो, ओ यहाँ आयो नि अब कोड भन्ने, त्यो कोडमा थिच्नु त। अब एउटा सिङ्गल लाइन कमेन्ट्स लेख्नु, ह्यासट्याग दिएर लेख्नु त केही कुरो, ह्यासट्याग आफ्नो नाम लेख्नु त। अब सिफ्ट इन्टर गरिहाल्नु त। अब यो चाहिँ देखाउँदैन उसले सिङ्गल लाइन कमेन्ट्सलाई चाहिँ। अब मल्टी लाइन कमेन्ट्स लेख्नु त उसले चाहिँ त्यसलाई के भनेर बुझ्छ त भन्दाखेरि फाइनल एक्सप्रेसन भनेर बुझिदिन्छ उसले, पाइथनको नोटबुकको त्यसलाई प्रिन्ट गरिदिन्छ, आउटपुट भनेर बुझ्छ कि फेरि उसले त्यो सिङ्गल मात्र लेख्यो भने। अब त्यसभित्र एउटा केही लेखेर सिफ्ट इन्टर मात्र गरिदिनु त, अब त्यो सुन्दर भनेर उसले देखाउँछ होला प्रायः। सिफ्ट इन्टर गर्नु त। हजुर यो मल्टिलाइन कमेन्ट्सको चाहिँ उसको पाइथनको फिचर हो, उसले चाहिँ त्यो पुरैलाई चाहिँ एक्सप्रेसन भनेर बुझिदिन्छ, फाइनल एक्सप्रेसन हो, मैले त्यसलाई देखाउनुपर्छ भन्ने उसले बुझ्छ कि, त्यही भएर यो कर्नलको प्रोपर्टी हो यो। हजुर बुझ्नुभयो होला नि होइन अब? हजुर तर सिङ्गल लाइन कमेन्ट्सलाई उसले फेरि देखाउँदैन त, माथि हेर्नु त सुन्दर देवकोटा लेखेको थियो, त्यो सिङ्गल लाइनलाई चाहिँ उसले एक्सप्रेसन होइन भनेर बुझ्छ, कमेन्ट्स भनेर बुझ्छ। जब मल्टी डबल कोटेसनको जब मल्टी लाइन कमेन्ट्स लेखिन्छ उसले फाइनल एक्सप्रेसन हो भनेर बुझ्छ कि सेलमा, अनि त्यही कारणले उसले आउटपुट देखाइदिन्छ। यो अब कर्नलको प्रपर्टी हो यो। हजुर हजुर देखाउ, स्क्रिन सेयर गर्नु त। हजुर गरिदिनु त। हजुर अब सिफ्ट इन्टर गर्नु त, आउटपुट आएन, त्यो घुमिरहेको छ हजुरको माथि। यसलाई अलिक ठुलो बनाउनु मिल्छ भिएस कोडलाई, म्याक्सिमाइज गर्नु त माथि छ। हजुर कर्नल इन्स्टल भएको चाहिँ छैन। ए त्यो इन्टरप्ट गरिदिनु त, त्यसको साइडमा पर इन्टरप्ट भन्ने छ छेउमा, केही कुरा अड्क्यो भने माथि टपमा त्यो जुन रिस्टार्ट हो त्यो इन्टरप्ट गरिदिनु त। इन्टरप्ट गर्दा के हुन्छ? इन्टरप्ट हजुर एकछिन इन्टरप्ट हुँदैछ त्यहाँ मुनि हेर्नु न, इन्टरप्टिङ कर्नल भनेर त रोकिरहेको छ। हजुर त्यो त अटिहाल्छ, त्यो त खास भएन, माथि देखाइहालिरहेको छ। मुनि इन्टरप्टिङ भनेर आइरहेको छ यता राइट ह्यान्ड साइडमा हेर्नु, सानोमा त्यता मुनिपट्टि राइट ह्यान्ड साइडमा त्यहाँ भइरहेको छ। ए हाम्रो नेट पहिला नेटको यदि स्लो भयो भने नि कर्नल अलिकति स्लो हुँदै जान्छ हाम्रो। अझै पनि इन्टरप्टिङै भन्छ। सुरु सुरुमा चाहिँ कर्नलको यही नै आउँछ, अब काट्दिएर खोल्दैन त फेरि सबै। कर्नल चिज चाहिँ अलिकति उयो छ, पावरफुल त पावरफुल हो।
हजुरको इन्भाइरोमेन्ट त बनिएकै रहेछ त, माथि जानु त, इन्भाइरोमेन्ट सेलेक्ट गर्नु त, अर्कोमा बन्ने त पुरै इन्भाइरोमेन्ट भिएनभी बनिएकै छैन। माथि जानु त, माथि पाइथनमा यता साइडमा अब एउटा नयाँ त्यहाँ क्लिक गर्नु त, सेलेक्ट एनदर कर्नल क्लिक गर्नु अनि पाइथन इन्भाइरोमेन्टमा क्लिक गर्नु अनि त्यस पछाडि क्रिएट गरिदिनु। हजुर भएकै रहेछ, अब क्रिएट त्यही थिचिदिनु माथिको। हजुर त्यो मजाले त्यो यदि इन्भाइरोमेन्ट बन्ने छ कि छैन भनेर त जब तपाईँ त्यो भिएनबीको फोल्डर ड्रप डाउन गर्नुहुन्छ नि, हो त्यसभित्र चाहिँ तपाईँको इन्क्लुड एलआइबी स्क्रिप्ट 4-5वटा फोल्डर बनिनुपर्छ। तपाईँकोमा भर्खर जम्मा त्यो एउटा माथिको हेर्नु न, बल्ल अहिले नयाँ बनिएकोमा चाहिँ सबै फाइल आयो, माथिकोमा छैन, लिब्रे स्क्रिप्ट मात्र छ। तपाईँकोमा अरू सिएफजी फाइलहरू बनिएकै छैन, मतलब त्यो एक्टिभेट भएकै हरायो, त डिलिट भयो। कसरी डिलिट भयो अब त्यो चाहिँ के भयो अहिले नयाँ? हजुर त्यसलाई डिलिट गर्दै ध्यान भयो, मुनिपट्टि बनिसक्यो अहिले बल्ल हुँदैछ होला इन्स्टलिङ प्याकेज के भयो। अब सिफ्ट इन्टर गर्नु त फेरि। हजुर अब के भन्छ, कनेक्टिङ हुँदैछ, एकछिन हुँदैछ, एकछिन पर्खिनु। कत्रो बेर लागेको हुँदैछ, एकछिन पर्खिनु। कनेक्टिङ हुँदैछ अझै पनि। कनेक्टिङ हुँदैछ, एकछिन पर्खिनु। त्यसो हजुरहरू आइतबार कतै क्लास राख्ने कि नराख्ने हजुरहरूसँग सल्लाह गर्नुहोस् के हजुरहरू आउनुहुन्छ होइन? पहिला पनि राखिन्थ्यो, कोही आउनुहुन्न थियो आइतबार। आइतबार चाहिँ कहीँ अब हुन्छ नि, त्यस्तो केही छ कि छैन? हजुर अहिले राख्यो भन्नुहुन्छ कि जम्मा दुईजना होइन्छ कि नि त, त्यही भएर अहिले सोधिरहेको हो। त्यस्तै हुन्छ। पहिलाको मैले ब्याचलाई पनि राखेँ भन्नुहुन्थ्यो, जम्मा एकजना आउनुहुन्थ्यो नि, मैले एकजनालाई मात्रै पढाएर त हुँदैन जस्तो लाग्छ। किनभने सबै अब हामी काम गर्ने छौँ होइन, फ्यामिली कता कता घुम्न गएको हुन्छौँ, त्यही भएर पहिले सोधेको मैले। हजुर त्यही भएर एकपल्ट सबैजना भन्नु जे भन्नुहुन्छ त्यही गर्छु म। यो कनेक्टिङ हुँदैछ एकछिन, तपाईँको नेटको इस्यु आइरहेको छ। सबैको सहमति भयो भने मात्रै क्लास लिन्छु, नत्र मैले दुईजनालाई मात्र फेरि अर्को दिन मैले फेरि त्यही पढाउनु पर्ने हुन्छ। त्यही भएर एकपल्ट भन्नु अहिले नै भनिहाल्नु। हजुर किनभने त मैले फ्याक्ट कुरो भने पहिला पनि अब हामीले चाहिँ गराउँछौँ भनेर गरेका हुन्छौँ, तर जम्मा दुईजना आएपछि 18 अब 17जना छौँ, दुईजना आएर मैले पढाउनु त भएन नि त। हजुर किनभने अहिले त हामी अस्तिको ब्याचमा सबै स्टुडेन्ट थियौँ, सबै हुन्थ्यो आउँथ्यो। अब अहिले सबैजना एकदम काम अहिले देखेँ नि त मैले, योपालि त धेरै अलि मभन्दा पनि सिनियर सिनियर हुनुहुन्छ सबैजना एजमा त, त्यही भएर पनि मजाले सोधेको अहिले नै, त्यही पछि इस्यु नआओस् भनेर। अब एक दिन छुट्यो भने त अब तपाईँहरू एक घन्टा सिक्दै हुनुहुन्छ, अब फेरि भोलि अब कसैले यो खोल्नुहुन्न होला पक्कै पनि भिएस कोड त कसैले पनि भोलि र पर्सि, त्यही भएर पनि। हजुर सुरु हिजो अलिकति छुटेछ तपाईँको। एक हप्ता लाग्छ यो इन्स्टलेसनदेखि लिएर सबै मिलाउन।
सुरुमा त्यही नै हुन्छ सबैलाई।